मात्रै होइन कि ऊ बेला लभ पर्दादेखि नै मेरो एकोहोरो माया थियो है। अब त्यही हो, बाबुआमा छैन भन्नुभएको थियो, बाबुआमा नभएकै केटा मलाई चाहिएको थियो, म पनि बाबुआमा थिएन। अनि त्यस्तो भएपछि ऊ बेलादेखि नै मैले एकोहोरो माया गर्थेँ। तर एकोहोरो मायाले पनि संसार थाम्दैन रहेछ, बुझ्नु होला। बिहा गर्नु अगाडि धेरै सोच्नु होला होइन। यति नै भन्न चाहन्छु। उहाँलाई नि मदेखि चाहिँ मन मरिसक्या जस्तो छ के चाहिँ अब उहाँलाई नि याद आएर काट्नुभयो होला। तर कुरा सुन्दा चाहिँ त्यस्तो मायाले काट्नु भएको जस्तो लागेन। मायाले काट्ने भइदिएको भए त एउटा श्रीमती भइसकेपछि आश हुन्छ नि त, फोन गरेर ह्याप्पी एनिभर्सरी मेघा भन्न सक्नुहुन्थ्यो नि त, माया भएको भए त, होइन र? आजसम्म मलाई उहाँले कल गर्नु भएको छैन क्या, कहाँ गयो के गर्यो होइन। अनि अह हो भिडियो हेर्नुहुन्छ होला, तर पनि त्यस्तो गर्मीमा होइन कसरी बसेको छस् होइन, एउटा गर्मी सहन सक्दैन, रोगी बुढी टेन्सन हुने बित्तिकै अलिकति बेहोस हुन्छ, सास फेर्न गाह्रो हुन्छ, यति ऊ पनि निष्ठुरी पनि नहुनु। त्यही भएर म चाहिँ के भन्छु भने धेरै छैन, छुटकारा त म दिन्छु दिन्छु, आजको भिडियोमा पनि भने, बरु म मर्छु, म छुटकारा दिन्छु, किनभने यस्तो रिलेसनमा म बस्न सक्दिनँ। मलाई अहिले लाग्यो सक्दै सक्दिनँ, बरु म पागलै हौला, छोरी बोकेर बाटोमै हिँडौला, नाङ्गै हिँडौला होइन, दुनियाँले मलाई जेसुकै भनौँ, तर म यो रिलेसनमा चाहिँ बस्न सक्दिनँ होइन। केक काट्ने, भिडियोमा सरी भन्ने, एकचोटि आजको दिन मैले आश चाहिँ त्यही थियो, मेरो बुढोले सरी बुढी भन्ला कि, ह्याप्पी एनिभर्सरी मेघा, किन रिसाछस्, घर आइज भन्ला कि भन्ने मलाई आश थियो क्या। तर केक काट्न भ्याउने, एकल फोन गरेर त्यो भन्न नभ्याउने, ठिकै छ, यस्तै रहेछ संसार होइन। मायाले मात्रै, एकोहोरो मायाले मात्रै संसार नथाम्ने रहेछ। म पनि अब दोहोरो हुनु पर्यो, मैले नै टिकाउन चाहिनँ एकोहोरो माया। फलोस् फुलोस्, राम्रो होस्, सोचेको जति कमाउनु, राम्रो गर्नु, अनि अर्को बिहा त पक्कै हुन्छ होला, अर्को श्रीमतीलाई झन् माया गर्नु, मभन्दा सानी केटी बिहा गर्नु, म त बुढी आइमै हो होइन। यति नै भन्न चाहेँ, फेरि बोलेँ भने अझै बढी बोल्छु होइन। त्यही भएर यस्तै हो। खाना पाक्दैछ, उता हाम्रो मासु पाक्दैछ, अनि यता चाहिँ भेजिटेबल पाक्दैछ। अब म यहाँ आएर पनि बहिनीलाई पनि गाह्रो, उनीहरू सानो फ्यामिली।
छैन गाह्रो मलाई त।
होइन, त्यस्तो लाग्छ कि अब कुरा गरेँ, छ्या।
मलाई लाग्दैन गाह्रो, झन् सहिलो छ त। जे सोचे नि सोच्नु, जे भने नि भन्नु।
जे भने अर्का घरकाकी बहिनी हो नि त, कस्तो लाग्छ लाग्छ। ज्वाइँ त त्यस्तो हुनुहुन्न, झन् मलाई त पहिलाभन्दा ज्वाइँले अहिले चाहिँ बरु माया गरे जस्तो फिल हुन्छ क्या।
धेरै नै धेरै, पहिला
पहिलाभन्दा त धेरै गरे झन्। अब बुझ्नु भयो नि त, एक वर्ष दिदी त्यसरी बसी जस्तो भए पनि, अनि यति गर्दा पनि के भयो होला मनमा भन्नुहुन्छ होला।